जहाँ काम गर्नुहुन्छ त्यहाँ।
Hello guys, welcome to another vlog है। आज चाहिँ हाम्रो भ्लग रहेको छ प्रभु लाइफ इन्सुरेन्सको बारेमा। आज चाहिँ ठुलो सेमिनार हुँदैछ, लगभग पूर्वभरिकै ठुलो हो होइन। हामी चाहिँ धरान ब्रान्चबाट जाँदैछौँ तिनजना, अरू साथीहरू बाइकमा गइसक्यो। र हाम्रो राइट साइडपट्टि हुनुहुन्छ प्रभु लाइफ धरान ब्रान्चको चाहिँ अफिसर हुनुहुन्छ रन्जिता मिस है। र उहाँहरू चाहिँ अब नयाँ हुनुहुन्छ, भर्खर भेट भएको दानाबारीबाट। बहिनी कहाँबाट भयो?
म धनकुटाबाट।
बहिनी धनकुटाबाट। धनकुटाबाट बहिनी चाहिँ अब इटहरी जाँदै हुनुहुन्छ है, केही सिक्नुको लागि होइन। अब बिना लगानी व्यवसाय गर्न सकिन्छ, जीवन सुरक्षा, इन्कम असीमित छ गाइज है। ल बुझेर फलो गर्नु होला है। आज हेरौँ सेमिनार कस्तो हुन्छ, लगभग पूर्वको सबैभन्दा ठुलो सेमिनारै हुन्छ है। ल गाइज किप वाचिङ है। ल है गाइज, अब हामी इटहरी आइपुग्यौँ, दुर्गा पार्टी प्यालेसमा जाँदैछौँ, खोज्दैछौँ कता हो कता हो।
Durga party palace.
Durga party palace कता हो brother? Durga party palace.
Thank you.
ए ल है हजुर, यहीँ नजिकै उता साथीले मुखले देखायो चुप गरेर।
मुखले मात्र देखायो।
त्यही त नि, यहीँ रहेछ है।
ए
साथीले त्यहीँ हो भनेन, उ गर्दै। ल अब पार्क गरौँ। नाम लेखाउनु पर्ने रहेछ यहाँनिर, रेजिस्टर रहेछ है गाइस।
गर्दैछ अनि नमस्कार नमस्कार।
ल है म्यानेजर सर नमस्कार हजुर। कति बेला आइपुग्नु भयो?
ल त्यो गरेर अनि हजुर म भर्खर यहाँ
कति बेला आइपुग्नु? भर्खर हो? हजुर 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 हजुर
यो गोप्रो होइन, अब यो गोप्रोले चाहिँ एकदम मजाले खिच्ने होइन। अनि विजयको खै भएन त फेरि।
हजुर।
विजयको।
बहिनीलाई
म यता आउनु।
खोइ यहाँ हाजी के हाजी गर्नु होइन, हाजी गरेपछि अनि त्यहाँ टी सर्ट लिने अनि नाच्न जाने ल सबैजना है त।
ल है गाइस, ए नोटबुक पाइयो, टी सर्ट पाइयो है। यता हाम्रो टिमले पनि पाइसक्यो। अब खाजा खाने हो, त्यस पछाडि क्लासमा बस्ने हो है। ल है गाइस, खाजा खानु सुरु गरेको है। चिउरा, चना, अन्डा, पकौडा तिनजना छौँ। मान्छे अझै भएर लाइनमा। ल है गाइस, अहिले चाहिँ यहाँनिर लगाएर आइसक्यो, टी सर्ट लगाएर साथीहरू बसिसकेको छ।
लामो छ, ताली त सुरुदेखि लास्टसम्म चाहिन्छ। नमस्ते, गुड मर्निङ। नमस्ते, गुड मर्निङ, गुड मर्निङ प्रभुलाई। आवाज कम बोले, आवाज कम। गुड मर्निङ यताबाट आएन है, खै त गुड मर्निङ, गुड मर्निङ प्रभुलाई। सबैजना कर्मचारी साथीहरू, एजेन्सी लिडर साथीहरू, हेड अफिसबाट पाउनुहुने सिनियर लेभलका सर सम्पूर्णमा आजको यस कार्यक्रमको एमसीको रूपमा अगाडि बढाउनको लागि मलाई जुन अनुमति दिनुभएको छ, सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट तथा प्रभु लाइफ इन्सुरेन्स प्रदेश प्रमुखको हैसियतले धन्यवाद व्यक्त गर्न चाहन्छु। अब कतै पनि ढिलाइ नगरिकन हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। त्यही भएर बाहिर खाजा नास्तामा हुने सम्पूर्ण लिडर साथीहरू सकेसम्म छिटो भित्र हलमा प्रवेश गर्नु। यसै गरी प्रभु लाइफ इन्सुरेन्स लिमिटेडका नायब महाप्रबन्धक सन्तोष आले मगर सरलाई आसन ग्रहणको लागि, सोना आले मगर सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी प्रभु लाइफ इन्सुरेन्स लिमिटेडका सहायक महाप्रबन्धक टिकादत्त प्याकुरेल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व इन्टरनेसनल मोटिभेटर बीपी रेग्मीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
यसै गरी प्रदेश नम्बर 1 का प्रदेश प्रमुख आदरणीय पुष्कर सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रभु लाइफ इन्सुरेन्स लिमिटेड केन्द्रीय कार्यालयबाट पालन हुने ब्रान्डिङ हेड विनोद घिमिरे सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रममा पालन हुने सम्पूर्ण कर्मचारी ज्यूहरू, एजेन्सी लिडर ज्यूहरू, एएमएसएम, एमडिआरपी र विभिन्न तह तबकामा बसेर काम गर्नु हुने तपाईँहरू तमाम लिडरलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रभु लाइफ इन्सुरेन्स लिमिटेडका कर्मचारी द्वय भगवती म्याम ब्रान्च म्यानेजर र हाम्रो रिता पराजुली म्याम हुनुहुन्छ। सरहरूलाई खादा लगाएर सम्मान प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। DGM Som sir, AGM Vikas sir लगायत सम्पूर्ण सरहरूलाई अनुरोध गर्दछु। साथै यहाँहरू सम्पूर्ण सहभागी साथीहरू उठेर भव्य ताली कार्यक्रमलाई उद्घाटन गर्न अनुरोध गर्दछु।
सयौं फुलका हामी आफैमा नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं फुलका हामी एउटै माना नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका यादगारले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, भारत राष्ट्र हाम्रो जय जय नेपाल।
Hello hello, hi hi, बोलो प्रभु लाइफ इन्सुरेन्स की, बोलो प्रभु लाइफ इन्सुरेन्स की, बोलो प्रभु लाइफ इन्सुरेन्स की। हेर्नुहोस् है यहाँनिर। अब तपाईँको प्रोसेस, तपाईँको बिजनेस अरूका घरका कुरा सुनेर गर्दा कस्तो हुँदो रहेछ म्याम? अब यहाँबाट यता चिट गर्ने काम नगर्नु होला, यो स्कुल होइन। यहाँले बा साथीको पछाडिपट्टि मात्रै हेर्नुहोस्। म्याम थोरै यता हेर्नुहोस्, म्याम यता यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, म्याम यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, होइन म्याम, यहाँ यता मलाई हेर्नुहोस्। अब मैले जसो गर्छु त्यही कुरा हजुरले साथीले गर्ने। यता हेर्नुहोस् है, कसैले हेर्नुहोस् है यहाँ। म्याम, ओके, के हो अनि यस्तो, अनि मैले आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ हजुर राख्नुहोस्। ओके, तपाईँले हेर्नुहोस्, तपाईँ सम्झिनुभयो के के भन्नु त? पहिला तल, अनि यस्तो, अनि यस्तो, अनि यस्तो, अनि यस्तो, पहिला यस्तो, अनि यस्तो, अनि यस्तो, अनि यस्तो, अनि यस्तो। सिम्पल पनि होइन, बुझ्नुभयो? ल गर्नु त, यस्तो यस्तो, त्यो गरेको मैले यस्तो, यस्तो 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 अनि यस्तो। ओके, ल गर्नु फेरि एकपल्ट, यस्तो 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 भयो। अब त्यही कुरा साथीले सिकाउनुहोस्, उहाँलाई बोलाएर सिकाउनु। Please don't do that. Okay, अब यही कुरा उहाँले सिकाउनुहोस्। कुरा गर्नु गर्नु। ओके, अब यही कुरा यहाँ सिकाउनुहोस्, सिकाउनुहोस्। ओके, अब हजुरले यही कुरा सिकाउनुहोस्, यही कुरा उहाँले सिकाउनुहोस्। कुरा ओके, त्यही कुरा यहाँ सिकाउनुहोस्, यही कुरा यहाँ सिकाउनुहोस्। ओके ओके, यो सिकाउनुहोस्, सिकाउनु, उहाँले सिकाएको, उहाँले सिकाउनुहोस्। ओके, अब यो कुरो उहाँले सिकाउनुहोस्, यही कुरा यहाँ सिकाउनुहोस्। अब यही कुरो उहाँले सिकाउनुहोस्, यही कुरो उहाँले सिकाउनुहोस्, यही कुरो यहाँले सिकाउनुहोस्। त्यो उहाँले सिकाएको, उहाँले सिकाएको, मैले सिकाएको। अब यही कुरो सिकाउनुहोस्। ओके, यही कुरो सिकाउनुहोस्। ओके, यही कुरो सिकाउनुहोस्। यही कुरो उहाँले सिकाउनुहोस्, यही कुरो उहाँले सिकाउनुहोस्। हजुरसँग के आइपुग्यो? उहाँले के सिकाउनु भयो? अब हेर्नुहोस् है यहाँनिर, तपाईँको व्यापार किन भएको छैन? हेलो, तपाईँको व्यापार किन भएको छैन? भाइ आउनुहोस्, हजुर यहाँ आउनुहोस्। मैले सुरुवात कस्तो गरेको थिएँ मलाई सिकाइदिनु त, के सिकाएको थिएँ? यस्तो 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 यस्तो। तपाईँ यहाँ के आइपुग्यो? हेलो, पुरा ध्यानले बुझ्नुहोस्, तपाईँले पुरा ध्यानले बुझ्नुहोस्।
तपाईँ गर्नुपर्ने यस्तो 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 थियो, तर जान बित्तिकै किन भन्नुभएको कुरा सुन्नुभयो, अफिस जानु भएन, सही ठाउँमा कुरा सुन्नु भएन, कसैले भनेका कुरा सुन्नुभयो अनि गर्नुभयो कसो यस्तो। हेर्नुहोस् त, मान्यता, प्रोसेसिङ, प्रोसेसिङ। हे मेरो मित्र, सफल बन्न चाहन्छौँ क्या मेरो साथी सबै, तर के गर्नुहुन्छ, प्रोसेसिङ मिल्दैन। गर्न त उहाँ पनि जे त्यही गर्नुभएको जसले उहाँ सिकाउनु भएको। अब सुन्नु यहाँनिर, कसैले गल्ती गर्नु भएको छैन। सर उहाँ जानु त। अब भन्नुहोस्, हजुरले जे सिकाउनु भयो तपाईँले उहाँलाई त्यही सिकाएको हो कि होइन? किन होइन हो? होइन भन्ने उहाँलाई थाहै छैन, होइन भन्ने उहाँलाई थाहा छैन क्या। हेर्नुहोस् है यहाँनिर, अब हजुरले जे देख्नुभयो उहाँले त्यही सिकाएको हो कि होइन? हजुरले जे देख्नुभयो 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 त्यही सिकाएको हो कि होइन? हजुरले जे त्यही हो कि होइन? तपाईँहरू कोही रङ हुनुहुन्छ? हेर्नुहोस् त यहाँ, यहाँ कोही पनि रङ छैन, तर भयो कस्तो? हेर्नुहोस् त प्रोसेस, यो प्रोसेस बुझ्नुभयो मित्र? यो प्रोसेस बुझ्नुभयो? यदि बुझ्नुभयो भने मेरो मित्र, जिन्दगीमा तपाईँले कहिले पनि असफलता प्राप्त गर्नु पर्दैन। साथी, घरमा दुईजनाको झगडा हुन्छ, बुढा र बुढीको, दुईजना मध्येमा कसले गल्ती गरेको हुन्छ? दुवैजनालाई म ठिक छु नै जस्तो लाग्छ र पनि झगडा हुन्छ। किन भन्दा त्यहाँ प्रोसेसिङ मिलेको थिएन क्या। प्रोसेस, यो उदाहरण हेर्नुहोस् त, मात्र बुझ्नुहोस् त, तपाईँ मार्केटमा गएर के गर्नुपर्ने? गरेपछि 1 करोडको बिमा गर्थ्यौ, तर तपाईँले अरू केही पनि देखाउनु भएन। अनि उसले भन्छ, भाइ मैले बुझिनँ कुरो, जानु। मैले सबैले अपर्च्युनिटी थियो मेरो साथीहरू, तर हामीले के गर्यौँ? म उठाउँ कि नउठाउँ भन्नुभयो, उहाँले रिस्क लिनुभयो। जिन्दगीमा सफल हुनु छ भने रिस्क लिनुहोस्, जे पर्ला पर्ला। एकपल्ट खोजिदिनु भयो, उहाँले यो घडी पाउनु भएको छ, म देखाएर दिन्छु, यसले खोलिदिनु त हजुर। अब खोलेँ, मैले पनि जानेको छु। उहाँ प्रभु लाइफको बहुत महत्त्वपूर्ण घडी लगेर टक्क, वाह, यसरी जोरदार ताली। Thank you, thank you so very much, thank you, thank you. Yes मेरो साथी, म्याम धेरै धेरै धन्यवाद। एमडिआरटी जुनियर तपाईँ हकदार हुनुहुन्थ्यो, घडी थोरै छ, पाएको तपाईँको सबैको गुरुको तर्फबाट उहाँले पाउनुभयो। Are you ready? Okay, thank you. हजुरको शुभ नाम के रे? त्यो त थाहा थियो, रियल नाम, रियल नाम, रियल नाम। Wow, wow, thank you, thank you, thank you. सबैजनाले एकचोटि जोरदार ताली लगाइदिनु होला उहाँलाई। आफ्नो जसको पोलिसी लिनुहुन्छ, कतिको पोलिसी हो? 5 लाखको पोलिसी। के नाम हो उहाँको? जानकी महराको। उहाँले 5 लाखको पोलिसी ल्याएर आउनु भएको छ। हाम्रो उहाँको बिएम कहाँको हुनुहुन्छ? अगाडि आउनुहोस् प्लिज। बिएम अगाडि आउनुहोस् उहाँको।
विकास विकास
बिएम अगाडि आउनुहोस्।
शाह पनि भनिदिनुहोस्।
विकास सर, विकास, विकास हुनुहुन्छ भयो?
ल विकासले विकास गर्नुपर्छ। आउनुहोस् ल म्याम, आज हजुरले उहाँको पोलिसी कुनै पनि हालतमा आज लिएको पोलिसी आज इस्यु गर्न मिल्दैन होला। भोलि बिहान 10 बजेर 1 मिनटमा इस्यु हुनु पर्यो होइन?
इन्ट्री चाहिँ हुन्छ, इन्ट्री चाहिँ गरेर दिन्छ, इन्ट्री गरेर दिन्छु अनि तुरुन्तै।
किन गर्छ? वाह, ल ल, okay, thank you thank you thank you thank you.
ल
हजुर शुभ नाम के भन्नुभयो?
Sunita Kumari Maharaj.
त्यो थाहा छैन। रियल नाम?
Sunita Kumari Maharaj.
अलि रियल नाम, Real नाम हो।
Sunita Kumari Maharaj. Sunita Kumari Maharaj.
एकचोटि जोरदार ताली। Thank you. यो कहाँदेखि उदयपुरबाट। उदयपुर कुन ठाउँमा हजुर? कटानीबाट। एकचोटि जोरदार ताली बजाइदिनु होला। म अस्ति बेला कटानी बसेको थिएँ, त्यहाँ उता के खारपानी होटलमा बसेको थिएँ। यस मेरो साथी, यस यो एटिट्युड बनाउनुहोस् संसारमा मेरो मित्र।
एकचोटि ताली चाहिँ बिपी सरले सिकाए अनुसार 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3। धन्यवाद। अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र यो आर्थिक वर्षमा शहीद मसान्तसम्म उत्कृष्ट व्यवसाय गर्नुहुने डाइरेक्ट कोडबाट, आफ्नो कोडबाट र टिम विशेषबाट गरेर पाँच पाँचजनालाई हाम्रो प्रोभिन्स 1 ए र बी बाट पाँच पाँचजनालाई चाहिँ हामीले आदरणीय सरहरूको हातबाट सम्मान सहितको कार्यक्रम रहेको छ। एकैछिन धैर्य धारण गर्नुहोला। म यहाँलाई सम्मानित हुने उत्कृष्ट व्यवसाय गर्ने अभिकर्ता साथीहरूको नाम सुनाउन गइरहेको छु। सम्मान कार्यक्रमभन्दा अलिकति अगाडि हामी प्रोभिन्स 1 प्रदेश नम्बर 1 बाट उत्कृष्ट व्यवसाय गरी प्रदेश नम्बर 1बाट उत्कृष्ट व्यवसाय गरी बिर्तामोड शाखाबाट प्रभु लाइफ इन्सुरेन्स लिमिटेडको तर्फबाट गाडी लिन सफल हुनुभएको छ आदरणीय श्री प्रसाद सितौला दाई हुनुहुन्छ। उहाँलाई जोरदार ताली, ताली पनि हाम्रो बिपी सरको ताली 1 2 1 2 3। र श्री प्रसाद सितौलाज्यूलाई अगाडि आएर सम्मान ग्रहण गरिदिन म अनुरोध गर्दछु। ताली छुट्नु भएन है। गर्नुहुने र प्रदेश नम्बर 1 ए र बीबाटै प्रतिनिधित्व गरेर उत्कृष्ट टप 5मा पर्न सफल रोहन ओझा, बिर्तामोड शाखा, यहाँलाई सम्मानको लागि अगाडि आउनु अनुरोध गर्दछु र तालीले भव्यताका साथ सम्मान व्यक्त गर्नु साथीहरू। रोहन ओझाको ठाउँमा चाहिँ उहाँको बुवा आउनु भएको छ, दिननाथ ओझा, र उहाँले सम्मान ग्रहण गर्ने कार्यक्रम भइरहेको छ। एकचोटि जोरदार तालीले चाहिँ सम्मान व्यक्त गरौँ। यसै गरी धरान शाखामा कार्यरत एजेन्सी म्यानेजर रोजिना राई टप 4मा पर्न सफल हुनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ। रोजिना राई, धरान शाखा। ताली कम भइरहेको छैन है। संयोग पनि आज यस्तै परिरहेको छ। रोजिना राई ज्यूको आदरणीय बुवा नवीन राईले सम्मान ग्रहण गर्दै हुनुहुन्छ। नवीन राई तर्फबाट एकचोटि जोरदार तालीले फेरि सम्मान व्यक्त गरौँ। टप 4मा पर्न सफल हुनुभएको छ। पक्कै पनि छोरीले गर्नुभएको त्यो अथक परिश्रम र सफलताले चाहिँ आफन्तमा बुवा आमालाई कतिको चाहिँ हर्ष उत्पन्न हुन्छ, कति खुसी हुनुहुन्छ भन्ने कुरा उदाहरण छ। हाम्रो नवीन सरले साथी भएको छ। यसै गरी सेल्स कोडमा तेस्रो स्थान सफल गर्न सफल सुशीला तिवारी, बिर्तामोड शाखा। एकचोटि जोरदार फेरि ताली ताली भन्नु भएन। सुशीला तिवारी बिर्तामोड शाखामा हुनुहुन्छ। सम्मान लिन अनुरोध गरेँ। साथीहरू, नउठिनु होला, कार्यक्रम सकिएको छैन। आजको कार्यक्रमको एकदमै प्रतिष्ठाको घडी तपाईँ हाम्रै अभिभावक प्रभु लाइफ इन्सुरेन्स लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री सन्तोष प्रसाईज्यूको मन्तव्य रहेको छ र यो मन्तव्यसँगै आजको कार्यक्रम पनि समापन हुने पनि आज जानकारी गराउँछु। र अबको फ्लोर तपाईँ हाम्रो अभिभावक डाइनामिक लिडर आदरणीय सन्तोष सरलाई हस्तान्तरण गर्दै म यहाँको माझबाट अहिलेलाई बिदा लिन्छु। हवस् त, धन्यवाद। र एकचोटि जोरदार ताली हाम्रो सिओ सरको लागि। ताली पुगेन। 1 2 1 2 3 1 2 1 2 3 1 2।
नमस्ते। 4 घन्टा एकदमै छिटो लाग्यो है तपाईँहरूलाई, मजा आयो? मजा मात्रै आयो कि पीडा पनि आउँछ? उपस्थित सबै अभिज्ञता साथीहरू, agency officer, agency manager, senior agency manager, chairman club, CEO club, MDRT र त्योभन्दा माथि भोलिका दिनमा हुने सबैलाई सर्वप्रथम त मेरो तर्फबाट न्यानो अभिवादन। हाम्रो बिपी सरले अराउन्ड 4 घन्टा तपाईँको लिइसक्नुभयो र त्यो 4 घन्टामा हामी बाहिर बसिरहेको छौँ। 4 घन्टामा तपाईँहरू आफ्नो सिटबाट नहलेको देख्दा मलाई लाग्छ तपाईँहरू आज एकदमै धेरै मोटिभेटेड हुनुभएको छ। र यहाँ चाहिँ यो कम्पनीको प्रोभिन्स हेडको लागि होइन, सिओको लागि होइन, यो कम्पनीको ब्रान्च म्यानेजरको लागि होइन, तपाईँहरू आफ्नो लागि यहाँ आउनु भएको छ भन्ने मैले विश्वास ल्याएको छु। त्यसको लागि तपाईँलाई एकचोटि आफै ताली गर्नु। र अर्को ताली चाहिँ हाम्रो बिपी सरलाई, जो 4 घन्टादेखि यहाँ एकदम एनर्जेटिक पाराले आफ्नो लाइफको एक्सपिरियन्सहरू सेयर गरिरहनु भएको थियो र तपाईँले पनि उहाँबाट केही सिक्ने मौका पाउनु होला। तपाईँहरूले उहाँको लागि पनि एकदमै मजाले ताली बजाइदिन्छ। म तपाईँहरूको धेरै टाइम लिँदैन, किनभने यो 4 घन्टा वाज भेरी इम्पोर्टेन्ट, एकदम मोटिभेटेड हुनुभएको छ तपाईँहरू र मलाई विश्वास पनि छ अबको आउने यही महिना अराउन्ड हामीसँग झन्डै 9 दिन बाँकी छ। त्यो 9 दिनमा कम्तीमा एकजना साथीहरूले एउटा पोलिसी दिनुभयो भने पनि माहौल डिफ्रेन्ट हुन सक्छ। दिन सक्नुहुन्छ? कोही यस आएन, दिन सक्नुहुन्छ? Can you? र म तपाईँको धेरै टाइम लिन्न। एउटा कुरा चाहिँ पक्कै पनि भन्छु, कसैले पनि आफ्नो भविष्य निर्धारण गर्न सक्दैन। तपाईँले निर्धारण गर्ने तपाईँको बानी हो, तपाईँको बानीले तपाईँको भविष्य निर्धारण गर्न सक्छ। यो एलेक्जेन्डरको भनाइ हो, यो तपाईँ हाम्रो लाइफमा पनि लागु हुन्छ। हामीले चेन्ज गर्न सक्ने हाम्रो बानी हो त्यो। हामीले थोरै आफ्नो बानी चेन्ज गर्न सक्यौँ भने त्यसले हाम्रो फ्युचर डिटरमाइन गर्छ, त्यसले हाम्रो फ्युचर चेन्ज गर्न सक्छ। म अलिकति यो अघि हाम्रो बिपी सरले भनेको गाईवाला चिजमा म कोट गर्न चाहन्छु। पहिलो जेठो दाइले माइलो दाइलाई गाई ट्रान्सफर गर्यो। उसले सम्झ्यो जेठोले खुवाउँदैछ, अब साइलाले खुवाउँछ, माइलाले खुवाउनु परेन, राइट? अर्को दाइ थियो साइलो दाइ, उसले सोच्यो भोलि कान्छाले खुवाउँछ, अनि हिजो माइलाले खुवाएको थियो। सायद यो कान्छो भाइले उसको थट प्रोसेसलाई अलिकति चेन्ज गरेको भए त्यो दुध दुहुँदाखेरि खुनको साटो दुधै आउँथ्यो, उसले खुवाउनु पर्थ्यो त्यो घाँसलाई। हामीले पनि हाम्रो थट प्रोसेस चेन्ज गर्ने हो। हामीले थोरै अलिकति पनि आफ्नो थट प्रोसेस चेन्ज गर्यो भने रिजल्ट डिफरेन्ट हुन्छ। अहिले भर्खर हाम्रो बिर्तामोडको साथी श्रीजीले चाहिँ एउटा गाडी आफ्नो अचिभमेन्टको बापत एउटा गाडी पाउनु भएको छ। यो 5 वर्षको इतिहासमा पूर्वाञ्चलमा गाडी पाउने तपाईँ मात्रै हो? हो, यस। यहाँ भएको हलको कसैलाई पनि गाडी पाइएको छैन, छ कि छैन? अब आउने साल असारसम्ममा म आफू के एक्सपेक्ट गर्छु भने एटलिस्ट यो पूर्वाञ्चलबाट 20 वटा गाडी हामीले सक्छौँ। 20 वटा गाडी म दिन तयार छु, तपाईँ लिन तयार छ कि छैन त्यो चाहिँ तपाईँले डिटरमाइन गर्ने कुरा हो। क्यान छ विचार छ कि साइकलमै हिँड्ने छ? ठुलो कुरा होइन साथी हो, ठुलो कुरा होइन। तपाईँले जे बन्न चाहन्छ तपाईँ त्यही बन्छ, राइट? लिने कि नलिने? 20वटा गाडी लिने दुईजनाले ल्याउनु भएन भने एटलिस्ट 20जना वापस आउनु पर्यो। लिने हो? ल, thank you, thank you very much. Ultimately तपाईँले अहिले भर्खर देखिहाल्नुभयो, एकजना मात्रैले एउटा म्याच जित्न सक्छ। यदि तपाईँलाई टुर्नामेन्ट च्याम्पियनसिपै जित्नु छ भने चाहिँ टिम वर्कै चाहिन्छ। अहिले भर्खर तपाईँले देखिहाल्नुभयो वृन्दावन एकजनाको त्यो ठुलो एकदम राम्रो टिम वर्क थियो र च्याम्पियनसिप पनि उहाँ नै हुनुभएको छ। यसको अर्थ सबै सिद्धिएको छैन, असार फेरि पनि आउँदैछ। त्यो नाम तपाईँको हुनसक्छ। The only thing is that तपाईँ त्यसमा तपाईँलाई विलिङनेस छ कि छैन, छ भने इतिहास त सबैले रच्न सक्छ नि, है त? ल, thank you, thank you very much.
ल है गाइस, अब चाहिँ कार्यक्रम सकियो है।
साथीहरू।